जय मसीह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद।
शाऊल र भूतप्रेत खेलाउने स्त्री। शाऊलले भूतप्रेत खेलाउने स्त्रीको सहारा लिए। परमेश्वरबाट त्यागिएको मानिसको जीवन कस्तो हुन्छ भन्ने कुरा यस पाठबाट हामी थाहा पाउन सकिन्छ। शाऊलको निम्ति आशाका सबै ढोकाहरू बन्द भइसकेका थिए। आखिर उनीसँग एउटा ढोका बाँकी रह्यो, आफैले बन्द गरेको ढोका। उनले त्यही ढोका खोले अनि त कहाँ पुगिन्थ्यो र केवल मृत्युमा। स्यालको काल आयो भने सहरतिर दौडिन्छ भन्थे, शाऊलले त्यसै गरे। उनी कुबाटोतिर लागे, मृत्युतिर। हामी होस गरौँ, हामी कतातिर गइरहेका छौँ। कतै हामी आफैले गलत ठहर्याएर छोडेको बाटोतिर नै फर्किगएका त छैनौँ। पाप स्वभावका कामहरूको बारेमा चेतावनी दिँदै शाऊलले भनेका छन्, व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्रमन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाह, पियक्कडपन, मोजमज्जा र यस्तै अरू, जसका विषयमा म तिमीहरूलाई चेतावनी दिन्छु र यस अघि पनि दिएकै हुँ। जसले यस्ता कामहरू गर्दछन् परमेश्वरका राज्यका हकदार बन्ने छैनन्। गलाती 5:19-21 पद। हामी कुन बाटोतिर लागेका छौँ? मरेको शमूएल जमिनबाट बाहिर निस्किगएको यस घटनाले धेरै ख्रिस्टियनहरूको कौतूहलतालाई अनावश्यक उक्साएको छ। तर हामी याद गरौँ कि त्यो भूतप्रेत खेलाउने स्त्री शैतानको एजेन्ट हो र त्यो एउटा शैतानको चाल हुन सक्छ। विश्वासीहरूलाई भरमाउनको निम्ति शैतानले पनि ज्योतिर्मय स्वर्गदूतको भेष धारण गर्छ। 2 कोरिन्थी 11:14 पद। त्यसकारण हामी भूतप्रेतका कुराहरूतिर नलागी पवित्र आत्माका कुराहरूतिर लागौँ। प्रार्थना। परमेश्वर बुवा, पाप स्वभावका कामहरूको पछि लाग्दा तिनले हामीलाई नाशमा पुर्याउँछन् भनी जान्न सकौँ। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्।